ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ संस्कार, संस्कारको भेद उत्तम, मध्यम र साधारण तथा 16 संस्कार। मानव जीवनलाई सभ्य, अनुशासित, नैतिक र आदर्श बनाउने प्रक्रिया नै संस्कार हो। संस्कारले व्यक्तिको विचार, व्यवहार र चरित्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। हिन्दू दर्शन तथा वैदिक परम्परामा संस्कारलाई जीवन शुद्धीकरण र व्यक्तित्व विकासको माध्यमको रूपमा लिइन्छ। जन्मदेखि मृत्युसम्म मानिसले जीवनका विभिन्न चरण पार गर्दै क्रममा अनेक संस्कारहरू ग्रहण गर्छ, जसले उसको शारीरिक, मानसिक, सामाजिक तथा आध्यात्मिक विकासमा सहयोग पुर्याउँछ। संस्कारलाई गुण, प्रभाव र व्यवहारका आधारमा उत्तम, मध्यम र साधारण गरी वर्गीकरण गरिएको पाइन्छ। उत्तम संस्कारले व्यक्तिलाई उच्च नैतिकता, सत्य, करुणा, आत्मअनुशासनतर्फ उन्मुख गराउँछ भने मध्यम संस्कारले सामान्य सामाजिक र नैतिक व्यवहारसँग सम्बन्धित हुन्छ अनि साधारण संस्कार दैनिक जीवनका सामान्य बानी र व्यवहारसँग जोडिएको हुन्छ। यी संस्कारहरूले व्यक्तिको स्वभाव, सोचाइ र सामाजिक व्यवहार निर्धारण गर्छन्। त्यसैगरी हिन्दू धर्मशास्त्रमा मानव जीवनलाई शुद्ध, मर्यादित र व्यवस्थित बनाउन 16 संस्कारको व्यवस्था गरिएको छ। गर्भाधानदेखि अन्त्येष्टिसम्मका यी संस्कारहरूले जीवनका प्रत्येक महत्त्वपूर्ण चरणलाई पवित्र, जिम्मेवार र अर्थपूर्ण बनाउने उद्देश्य राख्छ। यसरी संस्कार केवल धार्मिक प्रक्रिया मात्र नभई जीवनलाई सही मार्गमा डोर्याउने सामाजिक, नैतिक र आध्यात्मिक शिक्षा पनि हो। पहिलो, उत्तम, श्रेष्ठ र उच्च संस्कार। उत्तम, श्रेष्ठ, उच्च संस्कार ती हुन् जसले व्यक्तिको चरित्र, चेतना र समाजको गुणस्तरलाई उन्नत बनाउँछ। यस्ता संस्कारमा सत्य बोल्ने, अहिंसा, दया, करुणा, क्षमा, आत्मसंयम, गुरु तथा माता-पिताको सम्मान, सेवा भावना, दान, ध्यान, जप, स्वाध्याय जस्ता गुण पर्दछन्। यी संस्कारले मानिसलाई केवल बाह्य रूपमा सभ्य बनाउने होइन, भित्री रूपमा पनि शान्त, जिम्मेवार, अनुशासित र सहिष्णु बनाउँछ। भगवद् गीता अनुसार काम, अत्यधिक इच्छा, क्रोध र लोभ मानिसको पतनका प्रमुख कारण मानिएका छन्। त्यसरी यिनलाई नियन्त्रण गरी संयमित, नैतिक र कर्तव्यनिष्ठ जीवनतर्फ अघि बढ्नु उच्च संस्कारको चिन्ह मानिन्छ। यस्ता संस्कारले व्यक्ति मात्र होइन, परिवार, समाज र राष्ट्रलाई पनि शान्त, न्यायपूर्ण र उन्नत बनाउने आधार तयार गर्छ। सामाजिक उत्तम संस्कार। सामाजिक उत्तम संस्कार ती हुन् जसले समाजमा सम्मान, सहकार्य, सद्भाव र जिम्मेवारीको भावना विकास गर्छ। अतिथि देवो भवको भावना अनुसार पाहुनालाई सम्मानपूर्वक व्यवहार गर्ने, परिवारप्रतिको जिम्मेवारी वहन गरी एकअर्काको सुख दुःखमा साथ दिने, प्रकृतिप्रति सम्मान राखी वन, जङ्गल, जल, जीवजन्तु र वातावरण संरक्षण गर्ने, श्रमको सम्मान गर्दै कुनै पनि इमान्दार कामलाई सानो ठुलो नभनी आदर गर्ने तथा सहिष्णुता अपनाई फरक विचार, धर्म, संस्कृति वा जीवनशैलीलाई स्वीकार गर्ने संस्कारलाई सामाजिक रूपमा उत्तम मानिन्छ। यस्ता संस्कारले व्यक्ति मात्र होइन, परिवार, समुदाय र राष्ट्रमा पनि एकता, सद्भाव, अनुशासन र दिगो विकासको वातावरण निर्माण गर्न मद्दत गर्छ। अर्को मध्यम अर्थात् समय, स्थान र परिस्थिति अनुसार उपयोगी संस्कार। यी संस्कार ती हुन् जुन न त सधैँ अनिवार्य रूपमा श्रेष्ठ हुन्छ, न पूर्ण रूपमा त्याग्नै पर्ने, बरु समय, स्थान, आवश्यकता र सामाजिक परिस्थिति अनुसार परिवर्तन वा परिमार्जन गर्न सकिन्छ। यस्ता संस्कारमा विशेष गरेर पोसाक, दौरा सुरुवाल, धोती, साडी आदि, चाडपर्व मनाउने शैली, विवाहका विधि, व्रत, उपवासका प्रकार, तिलक वा पूजा पद्धति तथा घर घरका परम्परागत रीति पर्दछ। यिनको मूल उद्देश्य प्राय संस्कृति, पहिचान, अनुशासन, श्रद्धा वा सामाजिक एकता कायम गर्नु। त्यसैले मूल भावना सकारात्मक हुन सक्छ, तर तिनको बाह्य रूप समयसँग बदलिन सक्छ। उदाहरणका लागि विवाह संस्कारको पवित्रता र पारिवारिक महत्त्व कायम राख्दै अत्यधिक खर्च, देखावटीपन वा ऋणको बोझ घटाउने परिवर्तनलाई समय सापेक्ष सुधार मान्न सकिन्छ। त्यसरी मध्यम संस्कारको सार भनेको मूल मूल्य जोगाउँदै रूपलाई समयअनुसार परिमार्जन गर्नु हो। यसको लागि नयाँ पाइला टेक्नुपर्ने हुन्छ। त्यो पुरानै पाइलामा बसिरहनु उपयुक्त हुँदैन। साधारण वा सुधारयोग्य संस्कार। यी संस्कार भन्नाले जुन परम्परागत रूपमा समाजमा रहिआएका भए पनि आजको ज्ञान, मानव मर्यादा, सामाजिक न्याय र व्यवहारिक आवश्यकताका आधारमा पुनर्विचार वा सुधार गर्न आवश्यक मानिन्छ। यस्ता प्रचलनमा जातीय छुवाछुत, उच्च नीच भावना, अत्यधिक कर्मकाण्ड, ऋण गरेर सामाजिक प्रदर्शन, महिलालाई सीमित गर्ने सोच तथा अन्धविश्वास जस्ता व्यवहार पर्दछ। जसले कहिलेकाहीँ मानव समानता, आर्थिक सन्तुलन, वैज्ञानिक सोच र सामाजिक सद्भावमा बाधा पुर्याउन सक्छ। धर्मको मूल उद्देश्य मानिसलाई उन्नत, नैतिक र करुणामय बनाउनु हो। त्यसैले जुन संस्कारले विभेद, डर, शोषण वा अनावश्यक बोझ बढाउँछ, त्यसले समयअनुसार सुधार गर्न उचित मानिन्छ। स्वामी विवेकानन्द लगायत धेरै हिन्दू विद्वान र सुधारकहरूले धर्मलाई जड परम्परामा सीमित नभई जीवन्त, तर्कसङ्गत र व्यवहारिक बनाउनु पर्ने कुरामा जोड दिएका थिए। उनका विचारमा धर्मले मानव उत्थान, आत्मबल र समाज सुधारलाई सहयोग गर्नुपर्छ, केवल कर्मकाण्डमा सीमित हुँदैन भनेर भन्नुभएको छ। हिन्दू दृष्टिकोणको एउटा सन्तुलित सूत्र। हिन्दू दृष्टिकोणमा संस्कारलाई केवल परम्परा वा बाह्य चलनको रूपमा होइन, जीवनलाई उन्नत बनाउने साधनको रूपमा हेर्ने सन्तुलित दृष्टि पाइन्छ। यसअनुसार जुन संस्कारले सत्य, करुणा, आत्मविकास, अनुशासन र लोककल्याण बढाउँछ, त्यस्तो संस्कारलाई उत्तम मानिन्छ। यस्ता संस्कारले मानिसको भित्री चेतनालाई शुद्ध बनाउँदै व्यक्तिगत जीवन मात्र होइन, सम्पूर्ण समाजलाई नै सकारात्मक दिशातर्फ अघि बढाउँछ। भगवद् गीता जस्ता ग्रन्थहरूले पनि यस्ता गुणहरूलाई नै उच्च जीवनको आधार मानेका छन्, जहाँ आत्मसंयम, कर्तव्य र करुणा प्रमुख मानिन्छ। त्यसै गरी जुन संस्कार केवल रूप, परम्परा वा स्थानीय चलनको रूपमा सीमित छ र समय, स्थान तथा परिस्थिति अनुसार बदलिन सक्छ, त्यस्तो संस्कारलाई मध्यम मानिन्छ। यसको मूल भावना जोगाएर रूप परिवर्तन गर्न सकिन्छ। तर जुन संस्कारले विभेद, डर, अन्धविश्वास वा अज्ञान बढाउँछ, त्यस्ता अभ्यासलाई सुधार वा पुनर्विचार गर्नुपर्ने हुन्छ। यसरी हिन्दू दृष्टिकोणले परम्परालाई अन्ध रूपमा नसमातेर विवेक, मानवता र समय अनुसारको परिवर्तनलाई सन्तुलित रूपमा स्वीकार गर्ने मार्ग देखाउँछ। परम्परागत हिन्दूका 16 संस्कार यो धेरैजसोले अपनाउन छाडिसकेको देखिन्छ, यसबारे जानकारी हुन अति आवश्यक छ। परम्परागत 16 हिन्दू संस्कार जुन जन्मदेखि मृत्युसम्म हिन्दू जीवन दर्शनमा मानव जीवनलाई जन्म पूर्वदेखि मृत्यु उत्तर यात्रासम्म मर्यादित, अनुशासित, जिम्मेवार र आध्यात्मिक बनाउने उद्देश्यले विकसित गरिएका जीवन संस्कार हुन्। यी संस्कारले मानिसको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक विकासलाई क्रमबद्ध रूपमा मार्गदर्शन गर्ने विश्वास गरिन्छ। संक्षेपमा भन्दा पहिलो, गर्भाधान संस्कार, सन्तान उत्पत्तिका लागि शुभ सङ्कल्प, मानसिक शुद्धता र जिम्मेवार तयारी गर्ने संस्कार। दोस्रो, पुंसवन संस्कार, गर्भस्थ शिशुको स्वास्थ्य, विकास र कल्याणको कामनासहित गरिने संस्कार। तेस्रो, सीमन्तोन्नयन संस्कार, गर्भवती महिलाको सुरक्षा, सम्मान, मानसिक सान्त्वना र शुभकामनाका लागि गरिने संस्कार। चौथो, जातकर्म संस्कार, शिशु जन्मिएपछि स्वागत, आशीर्वाद र शुभारम्भको संस्कार। त्यस्तै पाँचौँमा नामकरण संस्कार, शिशुको अर्थपूर्ण र शुभ नाम राख्ने संस्कार। छैठौँ, निष्क्रमण संस्कार, शिशुलाई पहिलोपटक बाहिरी संसार वा प्रकृतिसँग परिचित गराउने संस्कार। सातौँ, अन्नप्राशन संस्कार, शिशुलाई पहिलोपटक अन्न खुवाई शारीरिक विकासको चलन सुरु गर्ने संस्कार। आठौँ, चूडाकर्म मुण्डन संस्कार, पहिलोपटक कपाल काटी शारीरिक शुद्धता र नयाँ आरम्भको प्रतीक मानिने संस्कार।
9. कर्णवेध संस्कार, कान छेड्ने संस्कार, जसलाई स्वास्थ्य, सौन्दर्य र परम्परासँग जोडिन्छ। दशौं, विद्यारम्भ संस्कार, अक्षर ज्ञान र शिक्षाको औपचारिक सुरुवात गर्ने संस्कार। 11. उपनयन, व्रतबन्ध संस्कार, गुरुको सानिध्यमा शिक्षा, अनुशासन, कर्तव्य र आध्यात्मिक जीवनमा प्रवेश गर्ने संस्कार। 12. वेदारम्भ संस्कार, वेद, शास्त्र वा उच्च ज्ञान अध्ययनको औपचारिक आरम्भ। 13. केशान्त संस्कार, किशोरावस्थाबाट युवावस्थामा प्रवेशको सङ्केत स्वरूप गरिने संस्कार। 14. समावर्तन संस्कार, अध्ययन पुरा गरी सामाजिक र गृहस्थ जिम्मेवारीतर्फ फर्किने संस्कार। 15. विवाह संस्कार, गृहस्थ जीवन, पारिवारिक दायित्व र सामाजिक उत्तरदायित्व सुरु गर्ने संस्कार। 16. अन्त्येष्टि संस्कार, मृत्यु पश्चात शरीरको सम्मानपूर्वक अन्तिम संस्कार गरी आत्माको यात्राको लागि श्रद्धाञ्जली दिने संस्कार। यसरी हेर्दा षोडश संस्कार र 16 संस्कारले मानिसको सम्पूर्ण जीवनलाई जन्मदेखि जीवन व्यवस्था हुँदै मृत्युसम्म मर्यादित र अर्थपूर्ण बनाउने प्रयास गर्दछ। यी 16 संस्कारको जीवन चक्र गर्भ, जन्म, बाल्यकाल, शिक्षा, युवावस्था, विवाह, जिम्मेवारीदेखि मृत्युसम्म फैलिएको हुन्छ। यो 16 संस्कारको जीवन चक्र हिन्दू जीवन दर्शनमा मानिसको सम्पूर्ण जीवनलाई चरणबद्ध रूपमा मार्गदर्शन गर्ने प्रणालीको रूपमा बुझिन्छ। यसले देखाउँछ कि हिन्दू दृष्टिमा जीवन केवल जन्म वा चाहे मृत्युको जैविक प्रक्रिया मात्र होइन, आध्यात्मिक, नैतिक र सामाजिक परिपक्वताको यात्रा पनि। यो 16 संस्कारमा 3 संस्कार गर्भ तथा जन्मसम्म, 7 संस्कार बाल्य तथा शिक्षामा, 4 युवा तथा गृहस्थमा र 2 जीवनको अन्त्यमा। यसको सरल विभाजन यसरी बुझ्न सकिन्छ। 3 संस्कार गर्भ र जन्मसँग सम्बन्धित छन्, गर्भाधान, पुंसवन, सीमन्तोन्नयन। 7 संस्कार बाल्यकाल र शिक्षासँग सम्बन्धित छ, जातकर्मदेखि वेदारम्भसम्म। चौथो संस्कार युवावस्था, शिक्षा समापन र गृहस्थ जीवनसँग सम्बन्धित छ, केशान्त, समावर्तन, बिहा आदि र 2 संस्कार जीवनको उत्तरार्ध तथा मृत्यु सम्बन्धी यात्रासँग जोडिएका छन्। सरल रूपमा भन्नुपर्दा षोडश संस्कारले मानिसलाई केवल जन्मिएको प्राणीबाट जिम्मेवार, शिक्षित, नैतिक र आध्यात्मिक मानव बनाउने उद्देश्य राख्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि यो पोस्ट उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।